भन्ने मैले आशा लिएको छु।
विष्ट, सौगात विष्ट। यसै गरी आनन्द आधारभूत विद्यालयका आयुष विसी, सिद्धज्योति आधारभूत विद्यालयका कृपा छेत्री, आधारभूत विद्यालयका नवीक्षा कार्की, पशुपति आधारभूत विद्यालय, निराजन गिरी, सरस्वती माध्यमिक विद्यालय निराजन गिरी। यसै गरी सिद्धज्योति आधारभूत विद्यालयको सृष्टि विक, सृष्टि विक सिद्धज्योति आधारभूत विद्यालय, पूर्णिमा विक आनन्द आधारभूत विद्यालय पूर्णिमा विक, सिद्धज्योति आधारभूत विद्यालयका आइज्याक तामाङ, आइज्याक तामाङ, सिद्धज्योति आधारभूत विद्यालयकै सबल नेपाली, सबल नेपाली। यसै गरी सिद्धज्योति आधारभूत विद्यालयकै रोशन पटेल, रोशन पटेल, पशुपति आविको नवीन थारू, गल्ती भएको यसै दिना नेपाली सरस्वती मावि, दिना नेपाली गङ्गा मावि, नागमा खातुन दाउन्ने देवी प्रावि, नागमा सामेल थापा मगर सिद्धज्योति। नौौं स्थानमा शुक्र प्राविका अमृता कुमार, क्लस्टर भरिमा नौौं स्थान हासिल गर्न सफल, आठौं स्थान हासिल गर्न सफल, स्थानमा सातौं स्थान हासिल गर्न सफल दाउन्ने देवी प्राथमिक विद्यालय श्री थारू, छैटौं स्थान हासिल गर्न सफल दाउन्ने देवी प्राथमिक विद्यालयको मरियम पासी, मरियम पासी। यसै गरी चौथो स्थान हासिल गर्न सफल शुक्र प्राथमिक विद्यालयको ज्वाला कुमाल, ज्वाला कुमाल। बाँकी फर्स्ट सेकेन्ड थर्डलाई हामीले अन्तिममा पुरस्कार वितरण गर्नेछौँ, प्रथम द्वितीय र तृतीयको लागि। अब बाँकी तीनजना
तल बोलाउँ न, बाँकी पुऱ्याइदिउँ।
अगाडि आइदिनु होला, जङ्गबहादुर रसाइली। यसै गरी पशुपति आधारभूत विद्यालयबाट सम्झना थारू, सम्झना थारू।
यही भाइलाई पठाउँछ होला भन्ने सोचेको, यही भाइलाई
यसै गरी सरस्वती माध्यमिक विद्यालयबाट चन्द्रबहादुर चितौरे, चन्द्रबहादुर चितौरे। गङ्गा माध्यमिक विद्यालयबाट सुमन सार्की, गङ्गा माध्यमिक विद्यालय।
तपाईँको बच्चा फेरि पनि भएन। यो समाउनुहोस्, आनन्द हो, धन्यवाद छ है।
शुक्र प्राथमिक विद्यालयबाट बालमती विक, बालमती विक। त्यसै गरी आनन्द आधारभूत विद्यालयबाट कोपिला चापागाई, कोपिला चापागाई।
उता फर्क ल, एकदम बच्चालाई पनि ख्याल गर्नुहोस्, एकदम रहनुहोस्, सबैलाई भन्नुहोस् है। भेलानीको पल्लामा चाहिँ पुरस्कार पाउनुभयो ल। खोइ अर्को खोइ आनन्द खोइ त उहाँलाई त एउटा खै आउने आनन्द ल।
पूर्ण भूमिका खेलिराख्नु भएको छ। हाम्रो अहिले शिक्षाको क्षेत्रमा चाहिँ एकदमै राम्रो स्तर भइरहेको छ। यहाँहरूलाई म विशेष धन्यवाद दिन चाहेँ। अनि यो दाउन्ने देवी क्लस्टर स्तरीय कक्षा 5 को नतिजा प्रकाशित सँगसँगै अभिभावक, शिक्षक र हरेक कुरालाई चाहिँ सम्मानित गर्ने यो समय चाहिँ अति नै बहुमूल्य समय भन्नुपर्छ हामीले, किनभने हामीले अन्य धेरै ठाउँहरूमा हेर्दै गर्दा हामी चाहिँ यस्ता कामहरू एकदमै पछाडि परेका छन् धेरै ठाउँमा। तर यो ठाउँमा शिक्षाको लागि हाम्रा वडा अध्यक्षज्यूहरू र हाम्रा तिनवटै वडाका अध्यक्षज्यूहरू कुनै पनि शिक्षामा कम हुनुहुन्न, किनभने हातेमालो गर्दै यो ठाउँमा बच्चाहरूको जीवनस्तर राम्रो होस् भनेर उहाँले यो काम गर्दै हुनुहुन्छ। प्रिय अभिभावकहरू, तपाईँहरूलाई म यो भन्न चाहन्छु, हाम्रो श्री सिद्ध ज्योतिका हाम्रा शिक्षक अभिभावक सङ्घमा हामी छैनौँ, कुनै समितिमा छु म, तरै पनि मैले हरेकचोटि काउन्सिलिङ गर्ने एडभाइस दिने गर्छु अभिभावकले। हामीले बोर्डिङ आफ्नो बच्चालाई पढाउँदै गर्दा, पठाउँदै गर्दा हामीले आफ्ना कपडाहरू हेर्छौँ, पैसाहरू हेर्छौँ, राम्रो कपडाहरू हेर्छौँ, तर सरकारी स्कुलमा चाहिँ छोड्दै गर्दा तपाईँ र हामीले फाटेको कपडा, बच्चाको स्तरहरू के छ हामीले गएर बुझ्ने गरेका छैनौँ। अभिभावकहरू, म यो भन्न चाहन्छु, तपाईँले शिक्षकसँग हातेमालो गर्दै राम्रोसँग तपाईँले आफ्नो अभिभावकले बच्चाको ख्याल गर्नुभयो भने अवश्य पनि तपाईँको बच्चा इङ्ग्लिसमा, म्याथमा, सबै कुरामा टप लिनेछ। किनभने मैले आफ्नो यो स्कुलमा, आफ्नो प्राङ्गणमा मैले सधैँ खुट्टा राख्ने गर्छु। त्यो गर्दा गर्दै मेरो बच्चा एक साल चाहिँ फेल हुन खोजेको थियो। जब मैले प्रयास गरेँ मेरो बच्चा चाहिँ अब केही हुनुपर्छ, त्यो समय चाहिँ फर्स्ट हुँदै अहिले स्कुल टप गरेको छ। म चाहिँ हरेक शिक्षक शिक्षिकालाई म विशेष धन्यवाद दिन चाहेँ। सिद्ध।
यस्तो खतरा हो नि चुनौती त। यो चाहिँ ह्याट्रिक गर्न तयारी हुनुहुन्छ है, ह्याट्रिक हान्ने, ह्याट्रिक पनि हान्ने, यसलाई अझै ल बधाई।
त्यसै गरी आधारभूत विद्यालयकै स्वास्थ्य तथा शारीरिक विषयका शिक्षक सञ्जय कुमार चौधरी, सञ्जय कुमार चौधरी स्वास्थ्य तथा शारीरिक विषय शिक्षक
ल म्याडम, ल बधाई छ ल है,
सञ्जय कुमार चौधरी।
ल बधाई छ है।
यसै गरी पशुपति आधारभूत विद्यालयकै विज्ञान विषयका शिक्षक मन्जु नेउपाने, मन्जु नेउपाने।
ह्याट्रिकै गरेछ त। अब यहाँ प्रधान अध्यापकहरूले पनि राख्नुपर्ने। ल बधाई छ है।
सिद्ध ज्योति आधारभूत विद्यालयका नेपाली विषयका शिक्षक विष्णु कुमारी विक, विष्णु कुमारी विक, सिद्ध ज्योति आधारभूत विद्यालय नेपाली विषय।
ल म्याडम बधाई छ।
यसै गरी सिद्ध ज्योति आधारभूत विद्यालयकै अङ्ग्रेजी विषयका शिक्षक महेश केसी, महेश केसी, सिद्ध ज्योति आधारभूत विद्यालय अङ्ग्रेजी विषयका शिक्षक।
ल बधाई छ विष्णु, अर्कोचोटि पनि टप गर्नुपर्छ विष्णु म्याडम। ल अब स्कुल जिम्मा तपाईँ।
यसै गरी दाउन्ने देवी प्राथमिक विद्यालयका गणित विषयका शिक्षक पवित्रा चौधरी, पवित्रा चौधरी, दाउन्ने देवी प्राथमिक विद्यालय गणित विषयका शिक्षक।
ल भान्जा बाबु हजुर ल बधाई छ। ल ल बधाई। अब फेरि चुनौती थपियो, यो बधाई मात्र होइन चुनौती पनि भान्जा। किनभने गणित विषयमा गणित बधाई छ म्याडम है। अर्को साल पनि जित्ने ह्याट्रिक गर्ने ल। ताली त बजाइदिनु।
काजल हरिजन।
ल उता हेर। जाऊ है।
यसै गरी सिद्धज्योति आधारभूत विद्यालयका रिया विश्वकर्मा, पुष्पलाल कुँवर र राजेश बुढा मगर। सिद्धज्योति आधारभूत विद्यालय।
ल फोटो खिच छोरी, छोरी उता फोटो खिच है। ल होइन मैले सिधै
कौशिल्य हरिजन र युनिसा खड्का।
ल बाबु।
गौरव पासी, कौशिल्य हरिजन र युनिसा खड्का, दाउन्ने देवी प्राथमिक विद्यालय।
खेमटा मलाई चिन्नेछौ? चिन्छ चिन्दैन मलाई? चिन्छ चिन्दैन? ल दिनु ल। गुड। छोरी ल ल आऊ ल अभिभावक गुड छोरी राम्रो पढ है। गुड ल नमस्ते। ल कुन स्कुल हो? ए दामी गुड ल
यसै गरी सरस्वती माध्यमिक विद्यालयको मोनिका रुचाल, समीक्षा ओली र कोशिका देवकोटा।
छोरी छोरी है छोरी ल जाऊ उता फर्क, उता फर्क न ल छोरी है। ल स्याबास।
यसै गरी शुक्र प्राथमिक विद्यालयको ईशा सारू, मिलन विक र पुरब फौजा।
मम्मी खै
अब जानु न
मम्मी खै, मम्मी खै कुन चाहिँ मम्मी खै आउनुभयो? यताबाट जाऊ छोरी, तल ल छोरी यताबाट जाऊ कि छोरी।
आनन्द आधारभूत विद्यालयबाट एलिसा राणा मगर, अबिना विक र हेमबहादुर सार्की। एलिसा राणा मगर, अबिना विक, हेमबहादुर सार्की।
जाऊ छोरी है। ल है, ल हात मिलाऊ। गुड।
यसै गरी पशुपति आधारभूत विद्यालयबाट सागर थारू, करुणा परियार र श्रुवी पाठक। पशुपति आधारभूत विद्यालय।
त्यही मात्रै देश बिग्रेको शिक्षा नीति नाच्ने सब्जेक्टको जानेको चाहिँ यहाँ
79.14% 277 अङ्कसहित क्लस्टरभरिमा तृतीय स्थान हासिल गर्न सफल दाउन्ने देवी प्राथमिक विद्यालयका विशेष चमार।
ल बाबु ल तपाईँलाई पनि लाउनु, तपाईँ अभिभावक हो? आउनुहोस्। ल ल है ताली बजाएर आउनु।
प्रयोगात्मक छोडेर लिखितमा मात्रै करिब 80% अङ्क प्राप्त गर्ने दाउन्ने देवी प्राथमिक विद्यालयको विशेष चमार।
अभिभावक आउनु न, यता हेर, तपाईँ पनि होइन, आउनुहोस् यता। तपाईँले सेयर गरे हुन्छ नि त अहिले। ल बधाई छ बाबु, ल अझै राम्रो पढ्ने ल हात मिलाऊ। ल हाँस न किन के पुरस्कार पाउनु नहाँस। ए हो लाउनु, लाउनु पऱ्यो, विजेता हो नि तपाईँहरू त।
त्यसैगरी यो साथसाथै हाम्रो समाजसेवी शिशिर सागरले दिएको पुरस्कार पनि हस्तान्तरण गरिदिनु होला यो सँगै है। शिशिर सागरले शैक्षिक सामग्री हस्तान्तरण गर्दै हुनुहुन्छ प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्न सफल विद्यार्थी भाइ बहिनीहरूलाई।
अभिभावकलाई दिने। ल उता फर्क, उता फर्क।
यो धेरै हान्छ नि त्यस्तो गरेपछि त। ल जम्मा 350 पूर्णाङ्कमा 284 अङ्क ल्याएर प्रथम स्थान हासिल गर्न सफल शुक्र प्राथमिक विद्यालयको पर्वा खनाल, पर्वा खनाल, शुक्र प्राथमिक विद्यालयको पर्वा खनाल स्टेजमा आइदिनु होला, उहाँको अभिभावक आउनुहोला। शुक्र
सबै।
सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। शिशिर सागर युवा समाजसेवी, हरेक ठाउँमा हरेक विकास, शैक्षिक विकास, पूर्वाधार विकासमा अहोरात्र।
वडा नम्बर 14ले विगत वर्षदेखि नै विभिन्न किसिमका प्रोग्रामहरू गर्दै आइरहेको यहाँहरूलाई अवगत छँदैछ। त्यसमा पनि यो कक्षा 5 को विगत वर्षमा कक्षा 5 को हाम्रो चाहिँ साबिक वडा नम्बर 14 को 6वटा विद्यालयहरूको चाहिँ परीक्षा वडाले आफैले सञ्चालन गरेको अवस्था थियो गत साल भने। यो वर्ष 14, 15, 16 तिनैवटा वडाका 8वटा स्कुलहरूलाई एउटा साबिक दाउन्ने देवी गाविस के अरे गाविसको चाहिँ क्लस्टर स्तरको रूपमा चाहिँ परीक्षा सञ्चालन गरेर वडामै विभिन्न विद्यालयहरूबाट शिक्षकहरूलाई बोलाएर कपी परीक्षण गरेर रिजल्ट तयार गरेर र रिजल्ट प्रकाशनमा समेत सहयोग गरेको अवस्था छ। तपाईँ हामी सबैलाई अवगत भएको कुरा हो। र हाम्रो यो बर्दघाट नगरपालिकामै एउटा नयाँ किसिमबाट चाहिँ बच्चाहरूको चाहिँ शैक्षिक स्थितिलाई कसरी सुधार्न सकिन्छ भनेर चाहिँ यो खालको गतिविधि भइरहेको यहाँहरूलाई अवगत छँदैछ। र यसको साथसाथै यो चाहिँ प्राथमिक लेभलको चाहिँ खेलकुद आयोजना पनि वडा नम्बर 14ले विगत वर्षमा गरेको थियो र यस अब आउने वर्षमा पनि यसलाई फेरि बढाएर लिएर जाने कुरा छ। र यसको लागि यो जे जति यहाँ प्रोग्रामहरू भइरहेको छ हाम्रो शैक्षिक स्थिति सुधार्नको लागि र अभिभावकहरूलाई जागरुक बनाउनको लागि र यो ठाउँको विकास गर्नको लागि जुन कदम चालिएको छ यो एकदमै सराहनीय छ। र यसमा पनि यो 8वटा विद्यालयहरूलाई विद्यालयको प्रत्येक विद्यालयको चाहिँ प्रावि स्तरको 3वटा चाहिँ उत्कृष्ट विद्यार्थीहरूलाई, जेनदार विद्यार्थीहरूलाई जुन चाहिँ नगद पुरस्कार दिएर सम्मानित गर्ने कार्यक्रम राखेको छ। यसमा पनि यो 3वटै वार्डहरूमा कक्षा 5मा फर्स्ट, सेकेन्ड र थर्ड हुने विद्यार्थीहरूलाई पुरस्कार दिने प्रोग्राम पनि यसमा छ। र यसको साथसाथै विद्यार्थीहरूको चाहिँ मनोबल बढाउनको लागि, अभिभावकहरूको मनोबल बढाउनको लागि विद्यार्थी प्लस अभिभावक दुवैलाई चाहिँ एकमुष्ट रूपमा यहाँ बोलाएर जुन सम्मानको कार्यक्रम राखेको छ यो एकदमै सराहनीय छ।
निर्देशनमा हामीले यो कक्षा 5 को परीक्षालाई 14 नम्बर वार्ड स्तरीय बनाएका थियौँ र त्यसको सम्पूर्ण व्यवस्थापन गत साल पनि वार्डले गरेको थियो, तर यो पटक अझै खुसीको खबर थपिएको छ। बाँकी साबिक दाउन्ने देवी गाविस अन्तर्गतका वार्ड नम्बर 15 र 16 पनि यहीँ मिसिनु भएको छ र हामी अहिले 3वटा वार्डहरूसँगै भएर कक्षा 5 को परीक्षा सञ्चालन, व्यवस्थापन र नतिजा प्रकाशन र आज सम्मान कार्यक्रमसम्म आइपुग्न पाउँदा यो कार्यक्रमको आयोजना गर्ने, शिक्षासँग अत्यन्त नजिकको सम्बन्ध राख्ने बर्दघाट नगरपालिकाका नगर प्रवक्ता एवं सामाजिक समितिका सभा संयोजक सन्तबहादुर गाई एवं भीमकाजी गुरुङप्रति हार्दिक धन्यवाद कृतज्ञता ज्ञापन गर्दछु। र अहिले हामीले यी तीनवटै वाडाहरूमा यो सालबाट हामीले एउटै किसिमको सार्वजनिक विद्यालयहरूमा पञ्चायतकालदेखिको अहिलेसम्म एउटै खालको चाहिँ ड्रेस रहिराख्यो। विद्यार्थीहरूलाई 2017 सालपछि, नयाँ शिक्षापछि, 46 सालपछि, 62 सालपछि जहिलेसुकै एउटै मात्रै ड्रेस भइसक्यो। त्यो ड्रेस चाहिँ फेरेर अलिकति थोरै परिवर्तन गर्न पाए हुन्थ्यो भन्ने धेरैलाई लागेको थियो र त्यही अनुसार अहिले तीनवटै वाडाको प्रतिनिधित्व हुने गरी सबैको राय सरसल्लाहले नगर प्रवक्ताको अध्यक्षतामा बसेको बैठकबाट हामीले चाहिँ ड्रेस परिवर्तन गरेका छौँ र त्यो यही सालबाट चाहिँ कार्यान्वयन गर्ने गरी सायद परिपत्र जारी भइसकेको छ र हामीले त्यसको सुरसार गरिसकेका छौँ। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु सम्पूर्ण विद्यालयको तर्फबाट। र कमसेकम नगरपालिकाको सबै नगरपालिकाभित्र नभए पनि यो दाउन्ने क्लस्टरका तीनवटा वार्डका जसले आफ्नो विषयमा धेरै विद्यार्थी उत्तीर्ण गर्न सफल हुनुहुन्छ वा धेरै अङ्क ल्याउन सफल हुनुहुन्छ, उहाँ सम्मानित गुरुज्यूहरू जसले अत्यन्त मेहनतका साथ विद्यार्थीहरूलाई अध्यापन गराएर धेरै सफल हुन चाहिँ उत्प्रेरित गराउनु भयो, उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम यो पहिलो पटक बर्दघाट नगरपालिकामा यसरी चाहिँ वार्ड स्तरीय रूपमा आयोजना गरिएको छ र त्यसमा हामी पनि सहभागी हुने अवसर प्राप्त गरेका छौँ। अब त्यसको लागि पनि हामी सम्पूर्ण प्रधानाध्यापकहरूको तर्फबाट हार्दिक धन्यवाद चाहिँ दिन चाहन्छु।
नभनौँ भन्ने हो, हाम्रै ठाउँमा गर्ने हाम्रो प्रयत्न छ यो। तर हामीले सुरुवात ट्रायलको रूपमा दाउन्ने क्लस्टरलाई लियौँ। प्रवक्ताजीको सोच निस्क्यो, हाम्रो समर्थन रह्यो र बर्दघाट स्थानीय सरकारले पनि यसलाई समर्थन गर्यो। हाम्रो वास्तवमा सम्मान हुनु कुरा ठुलो धनराशि दिने कुरा सम्मान होइन। हामीसँग सम्मानसहित चुनौती पनि छ, च्यालेन्ज पनि छ। र फेरि मेरो त फरक विचार छ, भनाइ तलबाट आउनुपर्छ, हरेक कुराको कुरा तल पुग्नुपर्छ। अहिलेसम्मको नेपालको कन्टेन्टमा हेर्ने हो भने हरेक कुराहरू माथिल्लो तहमा हेरिएछ। मैले हरेक विद्यालयमा जाँदा भनेको छु, प्रावि, निमावि र माविमा पढाउने शिक्षकहरूको बैठक बस्नुहोस्, छलफल गर्नुहोस्, एउटै विषयको शिक्षकहरू छलफलमा जानुहोस्, त्यसपछि बल्ल सुरु हुन्छ। आज यहाँ प्राविको 5 क्लासको मात्रै इक्जाम लियो हामी, अब हामी हरेक क्लासको इक्जाम लिन तयार छौँ र यहाँहरू तयार हुनुहोस्। फेरि त्यो लिने तपाईँहरूले नै हो, तपाईँहरूमध्येबाटै यो भएको हो, तपाईँहरूले नै गर्नुपर्छ। हामी त मात्र तपाईँहरूलाई एउटा मार्गनिर्देशन गर्ने, एउटा मार्ग देखाउने व्यक्ति मात्रै हो। हामी आज छौँ, भोलि हाम्रो ठाउँमा अरू हुनसक्छ, तर तपाईँहरूको ठाउँमा अरू हुन सक्दैन। तपाईँहरू हामी जस्तो हुन सक्नुहुन्छ, तपाईँहरू नेता हुन सक्नुहुन्छ, तपाईँहरू वडा अध्यक्ष हुन सक्नुहुन्छ, तपाईँहरू उपमेयर हुन सक्नुहुन्छ, मेयर हुन सक्नुहुन्छ, मन्त्री हुन सक्नुहुन्छ, तर हामी शिक्षक हुन सक्दैनौँ। त्यस कारणले आदरणीय गुरुहरूलाई मेरो अनुरोध छ, 81 साल लगाइसक्यो, 80 सालको चैतको अन्तिमसम्म वा हिजोकै मितिसम्म तपाईँले सोच्नुभएको, तपाईँले गर्नुभएको, तपाईँले काम गर्न खोज्नुभएको तौर तरिका यदि मिलेको छैन भने अब फरक तरिकाले तयारी हुनुहोस्। र मेरो फेरि पनि यहाँ अनुरोध छ, मैले अहिले पनि भन्छु, किन के भन्छु भने यहाँहरूको विद्यार्थी पर्सेन्टेजमा पास भएर पुरस्कृत हुनुभयो, सम्मानित हुनुभयो, तर त्यो पर्याप्त छैन। उखान छ, म भन्ने गर्छु, साउथ अफ्रिकामा गएर, मेरो भनाइले अन्यथा नमान्नु, साउथ अफ्रिकामा गएर सुन्दरी छान्नु पर्यो भने त्यहाँ व्हाइट सुन्दरी पाइँदैन, त्यहाँ ब्ल्याक सुन्दरी चाहिन्छ। तपाईँहरू सम्मानित हुनुभएको कुरा पनि त्यही त्यही हो भन्ने बुझ्नुहोस्। त्यस कारणले मेरो अनुरोध अहिले पनि छ, तपाईँहरूको धेरै समस्याहरू छन्, गुनासाहरू छ, ती गुनासाहरू पनि हामी समात्न जान्छौँ। सक्दो हामी त्यसकोमा सरकार, स्थानीय सरकार त्यसको पछि लागेको छ र बर्दघाटको स्थानीय सरकारले शिक्षा सुधार्नुपर्छ भन्ने छ। हामी अहिलेको यो वर्ष शिक्षा वर्षकै विषयमा लाग्छौँ र यहाँहरूलाई भएका कुराहरू कतिपय विद्यालयमा 15वटा विद्यालयमा हामी पुगिसक्यौँ।
म 15वटा विद्यालयमा पुगिसकेको छु, अब 22वटा विद्यालय बाँकी छ। मेरो पर्सि 12 गतेबाट फेरि अभियान सुरु छ र अब केही दिनपछि तपाईँहरूको विद्यालयमा फेरि अर्को टोली आइपुग्छ र यहाँहरूसँग भएका हरेक कुराहरू, स्कुललाई सुधार्न पर्ने, शिक्षामा गुणस्तर सुधार्न पर्ने हरेक कुराहरू यहाँहरूले त्यहाँ व्यक्त गर्नुहोला। यानि कि नाइकि तपाईँ त्यहाँबाट निस्किएपछि चोकमा बसेर, चिया पसलमा बसेर गफ गरेर विद्यालयको गुणस्तर सुधार हुँदैन। गफ गर्ने हो भने विद्यालयभित्रै गरौँ। र अर्को कुरा, अभिभावकज्यू, शिक्षकज्यूहरूलाई मेरो अनुरोध, तपाईँले यो आर्थिक शैक्षिक सत्रमा तपाईँको बच्चा सामुदायिक विद्यालयमा हुनुपर्ने भन्ने कुरा यहाँलाई अवगत भयो होला। फेरि मैले स्मरण गराउन चाहेँ, 15 गतेसम्म स्थानीय सरकारमा जाने रिपोर्ट यहाँहरूको पुगेन भने सरकार फरक तरिकाले प्रस्तुत हुन्छ, मैले यहाँलाई अनुरोध गरेँ। र अब विद्यार्थी तपाईँहरूसँग पढाउने विद्यार्थी कन्टेन्टमा हेर्ने हो भने एकजना शिक्षकमा 12 जना पनि पर्दैन। हामीले कोचिङ ट्युसन पढ्दा 25 जना 30 जना एक ठाउँमा बसेर पढ्थ्यौँ हाम्रो पालामा, समय त्यो छैन। अघि सोमनाथ गुरुले भन्नुभयो कि कसले भन्नुभयो प्राविधिक के अरे संस्थागत र सामुदायिक विद्यालय विषयमा हामी संस्थागतको विरोध गर्नै पर्दैन। हामीले हाम्रो घर ठिक बनाऊ, हाम्रो विद्यालय ठिक बनाऊ, हाम्रो विद्यालयको शैक्षिक गुणस्तर बढाऊ, केही गर्नै पर्दैन, अटोमेटिक आउँछ। त्यो शैक्षिक गुणस्तर सुधार गर्ने प्रमुख दायित्व, प्रमुख पात्र, एक नम्बर इन्डिकेटेड, एक नम्बर सूचक प्रधानाध्यापक हो र शिक्षक, जसले जेसुकै भनोस्, यदि शिक्षकले सही तरिकाले पढाउन सकेन, भएको ज्ञान पूर्ण रूपले शिक्षकले पोख्न सकेन, त्यो असल शिक्षक हुन सक्दैन। त्यसकारणले मेरो अनुरोध छ, बर्दघाटको सरकार, स्थानीय सरकार शिक्षा गुणस्तरको लागि धेरै आतुर छ। त्यसमा यहाँहरूको सहयोग, साथ, मायाको धेरै खाँचो छ। त्यस कारणले हामीले धेरै कोणबाट यहाँहरूलाई अनुरोध गरेका छौँ। त्यस कारणले यहाँहरूको समस्या, यहाँहरूलाई परेको पिर मर्का, यहाँहरूका भएका कुराहरू हिजो हामीले भन्यौँ, हाम्रो कुरा सुन्दैनौँ भन्ने कुराहरू र धेरै ठाउँमा पुग्दा, 15वटा विद्यालयमा पुग्दा हामीलाई धेरै अभिभावकहरूले, धेरै शिक्षकहरूले, धेरै व्यवस्थापन समितिको साथीहरूले हामीलाई के भन्यो भने एउटा कुरा के भन्यो, धेरै कुरामा एउटा कुरा भन्यो हामीलाई, तपाईँहरूले लगाएको चस्मा फेर्नुहोस् भन्यो हामीलाई। मैले यहाँलाई अनुरोध गर्छु, मैले त्यहाँ जवाब दिएँ, त्यहाँ भने अहिलेको स्थानीय सरकारको कसैसँग आग्रह पूर्वाग्रह छैन र यो स्थानीय सरकारसँग कसैसँग जुझ्नु छैन। यो सरकारले आफ्नो गतिमा काम गर्नु छ। त्यस कारणले हाम्रो दोस्रो कार्यकाल सकियो, अब हामी तेस्रो वर्षको बजेट विनियोजनको अघिल्लो सङ्घारमा छौँ। त्यस कारणले यहाँहरूसँग भएका सम्बोधन समस्याहरू कति सम्बोधन गर्न सक्छौँ, हामी असार 10 गते अगाडि निकाल्ने रातो किताबमा निकाल्छौँ। प्रधानाध्यापकहरूले धेरै झोला बोकेर गयो भन्ने आयो खबर, खालि नगरपालिका जाने विद्यालयमा बस्दैन भन्ने खबर आयो। अब त्यो पनि छुट्याउनु पर्नेमा छौँ हामी। धेरै शिक्षकहरूले प्रधानाध्यापक र शिक्षकहरूको बिचमा मेल भएन भन्ने कुरा आयो। त्यो विमेल भएका खाडलहरू मेल गराउनु पर्ने छ हामीले। र यो दाउन्ने क्लस्टरको 8वटै प्रधानाध्यापकज्यूहरू यहाँ हुनुहुन्छ। हजुरहरू चल्नुहोस्, फरक तरिकाले चल्नुहोस्, आग्रह पूर्वाग्रहले नचल्नुहोस्, तपाईँको ढिप्पीले नचल्नुहोस्, नीतिले चल्नुहोस्, विधिले चल्नुहोस्, चलाउनुहोस्। मेरो एकदमै ठुलो अनुरोध त शिक्षकहरूसँगै छ, कृपया बर्दघाटको शिक्षकहरूलाई हेलमेट शिक्षक भन्छ, त्यो हेलमेट शिक्षक भन्ने नाम हटाउनु होला। किन भन्छ भने तपाईँको बच्चा संस्थागत स्कुलमा पुर्याउन जानुहुन्छ अनि गाडी मोटरसाइकल स्कुटी लिएर छिटो छिटो स्कुलमा आउँदा टाइम त्यही हुन्छ। कहिले कहिले तपाईँ बिर्सेर क्लासरुममै हेलमेटसँग छिर्नुहुन्छ अनि तपाईँको स्टुडेन्टले तपाईँलाई हेलमेट शिक्षक भनेर उपनाम दिएको छ। त्यस कारणले गर्दा त्यो हुनेबाट जोगिनु होला र त्यो नाम हटाउनु होला।
र अघिल्लै वर्षदेखि यो वडाले जुन सुरु गरेको छ सामुदायिक विद्यालयहरूको स्तर उन्नति गर्ने, त्यसको गुणस्तर वृद्धि गर्ने कुरामा त्यो उहाँहरू बधाई र धन्यवादको पात्र हुनुहुन्छ। यसैगरी यहाँहरू आजको यस कार्यक्रममा जति सम्मानित हुनुभएको छ, म सबै विद्यार्थीहरू जसले आफूलाई यद्यपि हामीले प्रतिशतको हिसाबमा हेऱ्यो भने त्यो 23 दशमलव समथिङ मात्रै प्रतिशत छ, तर विगतको वर्षमा भन्दा यो वर्ष वृद्धि भएको छ। यस अर्थमा यहाँहरूले गरेको प्रगति, यहाँहरूले प्राप्त गरेको सफलताको निम्ति म बधाई दिन चाहन्छु। अभिभावकहरू हामी सरसर्ती हेर्दा शिक्षक मित्रहरूले महसुस गर्नुभएकै छ, हामीले पनि यदाकदा सुन्ने गर्छौँ। वास्तवमा अभिभावकहरू, सामुदायिक विद्यालयका विद्यार्थीका अभिभावकहरूले धेरै चासो राख्नुहुन्न आफ्नो बच्चाको बारेमा, त्यसको होमवर्कको बारेमा वा उसले गरेको अध्ययनको बारेमा वा स्कुल गएको नगएको बारेमा वा स्कुलमा उसको अवस्था कस्तो छ भन्ने बारेमा अभिभावकहरूले ख्याल गर्नुहुन्न। त्यस कारणले शिक्षकहरू पनि कहीँ न कहीँ निराश बन्नुहुन्छ। विद्यार्थीले कुरा बुझ्दैन, विद्यार्थीले टेर्दैन, विद्यार्थीलाई बतायो बतायो उसले आफूले प्रयत्न नै गर्दैन अनि सिकाउन गाह्रो हुन्छ। अभिभावकलाई कुनै मतलबै नभए जस्तो, त्यो सबै शिक्षकको मात्रै जिम्मेवारीमा जस्तो अभिभावकहरूले पनि व्यवस्था गर्नुहुन्छ। त्यसपछि शिक्षकहरूको फगत शिक्षकको मात्रै एउटा अपेक्षा, शिक्षकको मात्रै एउटा प्रयत्न वा त्यो विद्यालयको व्यवस्थापक वा त्यो विद्यालयको प्रहरको प्रयत्नबाट मात्रै यो सफलता हासिल भएको छ। र अहिले यो वर्षबाट अभिभावकहरू जसले विद्यालयमा सबैभन्दा धेरै उपस्थिति जनाउनुभयो, उहाँ अभिभावकहरूलाई समेत सम्मान गर्ने, अभिप्रेरित गर्ने र आफ्ना बच्चाहरूको ध्यान दिने कुरामा उहाँहरूको पनि सहभागिता होस् भन्ने चाहनाको साथ यो जुन कार्यक्रममा उहाँहरूलाई पनि सम्मान गर्ने कार्यक्रम गरियो, यसको निम्ति म यहाँहरू सबैलाई बधाई दिन चाहन्छु। र म यहाँहरू सबैलाई यो समग्र विद्यार्थी, त्यो विद्यार्थीका अभिभावकहरू र ती विद्यार्थीहरूलाई सफल बनाउनका निम्ति अझै धेरै अर्को सँगैको सहकार्य गर्ने शिक्षकले भन्दा अझै धेरै मेहनत गर्ने, अझै धेरै प्रयत्न गर्ने शिक्षक साथीहरू पनि जो सम्मानित हुनुभएको छ, उहाँहरूले अरू धेरै विशेष गर्नुभएको छैन। हामीले भन्ने गर्छौँ, सफल मान्छेले कुनै नयाँ काम गर्दैन, त्यही कामलाई उसले फरक तरिकाले गर्छ। यहाँ जति शिक्षक साथीहरू सम्मानित हुनुभयो, उहाँहरूले कुनै फरक विषय पढाएको पनि होइन, उहाँहरूले कुनै फरक ज्ञान दिएको पनि होइन, तर उहाँहरूले दिने ज्ञान विद्यार्थीले तुलनात्मक हिसाबले धेरै विद्यार्थीले बुझ्ने गरी दिनुभयो, फरक तरिकाले दिनुभयो। त्यसकारण आज उहाँहरू यहाँ सम्मानित हुनुभयो। सबै शिक्षक साथीहरूले उत्तिकै मेहनत गर्नुभएको छ, त्योभन्दा अझ बढी मेहनत गर्नेहरू पनि हुनुहुन्छ। तर यहाँ रिजल्ट देखिँदाखेरि जसले अहिले हामीले स्मार्ट वर्क पनि भन्ने गर्छौँ, जसले फरक तरिकाले त्यो कामलाई सम्पन्न गर्न कोसिस गर्यो, त्यो साथी यहाँ सम्मानित भयो। यसकारण म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, यी सबै सम्मानितहरूलाई अझै ऊर्जा थप्नका निम्ति यहाँहरूको एउटा गडगडाट ताली बजोस्। यहाँहरू सबैले उहाँहरूलाई सम्मान स्वरूप ताली बजाइदिनका निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। संयोजकले भनिसक्नु भएको छ, हामी विद्यालय क्षेत्रको सुधारको निम्ति, सामुदायिक विद्यालयको गुणस्तरको निम्ति र सँगसँगै संस्थागत विद्यालयलाई पनि अझै हामी एउटा नियमनभित्र राख्ने गरी नगरपालिकामा हामीले शैक्षिक क्षेत्रमा काम सुरु गरि नै सकेका छौँ। यद्यपि यो शिक्षा क्षेत्रको प्रतिफल, शिक्षा क्षेत्रको प्रतिक्रिया तत्काल नदेखिने रहेछ। यसको प्रतिक्रिया, यसको प्रतिफल प्राप्त गर्नलाई लामो समय लाग्न सक्छ, तर हामीलाई गौरव छ, हामीले यो अवसर प्राप्त गरेका छौँ। हामी स्थानीय सरकारमा दोस्रो पटक भएर निर्वाचित भएका भए तापनि हामीले यो अवसर प्राप्त गरेका छौँ र हामीले त्यो सुरुवात गरेका छौँ र यहाँहरूले पनि त्यो कुरामा सहयोग, सपोर्ट गर्नुभएको छ। हामी यहाँहरूले दिएका विभिन्न क्षेत्रबाट, विभिन्न कोणबाट यहाँहरूले थपेका ऊर्जाहरूबाट हामी अब अझै उत्साहित भएका छौँ र आगामी वर्षको निम्ति हामीले शैक्षिक क्षेत्रमा नै विशेष लगानी गर्ने गरी सोच बनाइसकेका छौँ। र सँगसँगै अघि सामाजिक विकास संयोजकले भने जस्तै हामी सबै विद्यालयहरूलाई कम्तीमा यो आउने वर्ष चुइने छानामुनि कुनै विद्यार्थीले बस्नुपर्ने छैन, पढ्नुपर्ने छैन र त्यो विद्यालयको त्यो भवनलाई हामीले व्यवस्थित गराउनका निम्ति बजेटको व्यवस्थापन गर्नेछौँ। त्यो नगरपालिकाको तर्फबाट र त्यो बजेट निर्माणकर्ताको एउटा सदस्य हुनुको हैसियतले पनि म यहाँहरूसँग प्रतिबद्धता पनि राख्न चाहन्छु। समग्र रूपमा हाम्रो नगर प्रमुखज्यूको अहिले आउनुभयो भने उहाँले पनि पक्कै कुरा राख्नुहुनेछ।
उहाँको पनि यो कुरामा प्रतिबद्धता छ, सपना छ कि हामीले अब सबै विद्यालयहरू यो र ऊ विद्यालय नभनिकन त्यो विद्यालयमा पढ्ने सबै विद्यार्थीहरूका निम्ति एउटा तहगत रूपमा समान हिसाबले व्यवहार गरौँ, समान हिसाबले कार्यक्रम लैजाउँ। त्यो विकास योजनाका पूर्वाधारका कार्यक्रमहरू यसरी लैजाने कुरामा हामी प्रतिबद्ध छौँ। सँगसँगै हामी व्यवस्थापकीय क्षेत्रमा होस् वा शैक्षिक क्षेत्रमा होस्, हामी त्यो क्षेत्रमा काम गर्ने सबै जिम्मेवार व्यक्तिहरूलाई आफ्नो कामप्रति जिम्मेवार बनाउने कुरामा पनि हामी सँगै लागिरहेका छौँ। प्रहरले प्रहरको जिम्मेवारी राम्रो तरिकाले निर्वाह गर्नु पर्यो, शिक्षकले शिक्षकको जिम्मेवारी राम्रो तरिकाले निर्वाह गर्नु पर्यो, विद्यार्थीले आफूले पनि प्रयत्न गर्नु पर्यो, अभिभावकहरूले विद्यार्थी र शिक्षकलाई ऊर्जा थप्नु पर्यो र यो सबैको एउटा सम्मिश्रण भयो भने मात्रै फेरि सरकारले देख्ने सपना, नगरपालिकाले देखेको सपना पुरा हुन सक्छ। यसका निम्ति हामी सबै एउटै डुङ्गाका यात्रामा छौँ। हाम्रो डुङ्गा कुनै एउटाले प्वाल पार्यो भने हामी एकजना मात्रै डुब्ने हुँदैनौँ। भोलि यहाँहरूलाई लाग्न सक्छ यो शैक्षिक क्षेत्र, यो शैक्षिक अवस्था असफल भयो भने अहिलेका जनप्रतिनिधिहरू मात्रै असफल हुन्छन्। होइन, हाम्रा भविष्यका कर्णधार बालबालिकाहरूको जीवन बर्बाद हुन्छ। उनीहरूलाई देखेर सपना बुनेका हाम्रा अभिभावकहरूको सपना त्यो साकार हुन सक्दैन। उनीहरूका निम्ति आफ्नो योगदान गर्ने, आफू जलेर आफू बलेर उनीहरूलाई उज्यालो दिने शिक्षकहरूको त्यो चाहिँ सपना पुरा हुँदैन। हामी सबै त्यो सपनाबाट विमुख हुन्छौँ। मलाई विश्वास छ कुनै पनि शिक्षकलाई आफूले पढाएको विद्यार्थी फेल होस्, यसले जाने जानोस् नजाने नजानोस् भन्ने लाग्दैन। सबै शिक्षकहरूले यो विद्यार्थी मैले पढाएको विद्यार्थी अगाडि बढे हुन्थ्यो, यसले धेरै सफलता हासिल गरे हुन्थ्यो भन्ने लाग्छ। सबै विद्यार्थीहरू क्लासमा गइसकेपछि पास हुन मन लाग्छ। सबै अभिभावकहरूलाई आफ्नो बच्चा अब्बल होस्, आफ्नो बच्चा सफल होस् भन्ने लाग्छ। तर हामीले फेरि त्यही अनुसारको जिम्मेवारीपूर्ण व्यवहार हामीले गऱ्यौँ यदि भने पक्कै पनि हाम्रा ती सपनाहरू, हाम्रा ती योजनाहरू सफल हुन्छन्। हामीले यदि त्यसो गरेनौँ र त्यो कुरा अरूलाई पन्छायौँ, त्यो जिम्मेवारी अरूतिर फाल्यौँ भने त्यतिखेर चाहिँ हाम्रा सपना पुरा हुँदैनन् र त्यो जिम्मेवारी उसले पुरा नगरेको कारणले हामी सबै दुखी हुन्छौँ। र अघि मैले भने जस्तै हाम्रो त्यो डुङ्गा डुब्दा हामी सबै डुब्छौँ र सँगै डुब्छौँ। यस अर्थमा यहाँहरू सबै जुन जिम्मेवारीपूर्वक यहाँहरू पुरस्कृत हुनुभएको छ, सम्मानित हुनुभएको छ, यो पुरस्कृत हुने, सम्मानित हुने अवसर यहाँका अरू अभिभावकहरू, अरू विद्यार्थीहरू, अरू शिक्षकहरूले पनि प्राप्त गर्न सकुन्। यसका निम्ति हामी सबै उहाँहरूका निम्ति प्रेरणाको स्रोत बन्नुपर्छ। आज यहाँ सम्मानित हुने विद्यार्थीहरूले आफ्नो साथीहरूलाई पनि यो कुराको सेयर गर्नुपर्छ। अभिभावकहरूले आफ्ना छिमेकीहरूसँग पनि यो कुरा अगाडि बढाउनुपर्छ र शिक्षक साथीहरूले पनि आपसमा छलफल गरेर एउटा फरक तरिकाले, असल तरिकाले काम गर्ने, फरक तरिकाले काम गर्ने एउटा परिपाटीको विकास गर्न लाग्नुपर्छ भन्ने लाग्छ।
40 जना विद्यार्थीहरू एउटा पनि विषय नलाइकन फेयर तरिकाले उत्तीर्ण भएका छन् र यी सबै विद्यार्थी भाइ बहिनीहरूलाई आज हामीले पुरस्कार वितरण गरेका छौँ, सम्मान गरेका छौँ। शिक्षक गुरुहरूलाई पनि अलिकति उत्साहवर्धक होस् भनेर हामीले सम्मान गरेका छौँ र उहाँहरू सबैलाई आज सम्मान प्राप्त गर्नुहुने निवृत्त शिक्षकदेखि लिएर सम्पूर्ण छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीहरू, अभिभावकज्यूहरू, प्रशंसा पत्र प्राप्त गर्नुहुने आदरणीय शिक्षकज्यूहरू सबैलाई हार्दिक बधाई एवं सफलताको शुभकामना र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। आदरणीय महानुभावहरू, हामीले गत वर्षदेखि सुरुवात गरेको शैक्षिक क्षेत्रको यो परिवर्तनको लागि यहाँहरू सबैले साथ दिँदै आउनुभएको छ। आगामी दिनहरूमा पनि यस्तै साथ दिनुहुनेछ भन्ने पूर्णतया मैले विश्वास लिएको छु। वडा नम्बर 14बाट हामीले सुरु गऱ्यौँ र 16 र 15लाई पनि हामीले जोडेर यो साबीको दाउन्ने देवी गाविसको क्लस्टरलाई एउटै बनाएर हामीले शिक्षा क्षेत्रमा राम्रो गरेर जाउँ, एउटा रूपान्तरण गरेर जाउँ भन्ने उद्देश्यको साथ सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तरलाई वृद्धि गर्दै जाउँ भन्ने अभिप्रायले हामीले अतिरिक्त क्रियाकलाप प्रावि तहमा र परीक्षा प्रणालीलाई पनि सुधार गर्दै जाउँ भन्ने उद्देश्यले यो कार्यक्रम गर्दै आएका हौँ। आदरणीय महानुभावहरू, यहाँको साथ र सहयोगले गर्दा हामी बिस्तारै प्रगति उन्मुख छौँ। प्रगति भइसक्यो भन्ने कुरा छैन, सन्तोषजनक छैन, अझ पनि मात्रै 26% आएका छौँ र अर्को वर्ष हामीले यसलाई बढाएर लैजानै पर्छ। यसमा यहाँहरू सबैको साथ सहयोग अवश्य चाहिन्छ, यसमा द्वैमत छैन।
उपस्थित महानुभावहरू, हुन त म नगरको प्रवक्ता भएको नाताले यो शैक्षिक क्षेत्रमा सुधार गरौँ भन्ने कुरा कार्यपालिका बैठकमै उठाउनु पर्ने थियो, तर पहिलो परीक्षणको रूपमा, प्रयोगको रूपमा नै वडा नम्बर 14लाई मैले लिएँ र हाम्रो यहाँको साथीहरू, वडा शिक्षा समिति सबै हामी लागेर यहाँका आदरणीय गुरुहरू हुनुहुन्छ सोमनाथ अधिकारीज्यू, भूपेन्द्र रिजालज्यू, शोभाकर भूषाल, गङ्गा मावि व्यवस्थापन समितिका अध्यक्षज्यू, हामी सबै मिलेर सुरुवात गरौँ भनेर सुरु गरेको हो। यसमा जोखिम थियो र त्यो जोखिमबाट राम्रो गर्न सकिएन भने पनि यसको प्रेस्टिज सबै कुरा प्रतिष्ठा वडा नम्बर 14ले गुमाउँथ्यो। राम्रै गर्दाखेरि सबैतिरबाट सबै वडाहरूबाट अहिले वडा नम्बर 14को जस्तै गर्नुपर्छ भन्ने कुराहरू आएको छ र मैले प्रवक्ताको नाताले यो नगरपालिका कार्यपालिका बैठकमा प्रस्ताव राख्नु पर्थ्यो, त्यहाँ नराखेर वडा नम्बर 14बाट सुरु गरेँ र त्यही पनि यसलाई अब बिस्तारै यसले नगरपालिकाभरि नै यो चाहिँ कार्यक्रम सञ्चालन हुनेछ भन्ने कुरामा म आशाबद्ध छु। अहिले हामीले पुरस्कार वितरण गऱ्यौँ, सम्मान गऱ्यौँ, 5वटा विधामा हामीले पुरस्कारहरू वितरण गऱ्यौँ र त्यसपछि अतिरिक्त क्रियाकलाप पनि 5 कक्षासम्मको विद्यार्थीहरूले कहीँ गएर खेल खेल्न पाउँदैनन्, उनीहरूको प्रतिभा कहीँ गएर प्रस्फुटन हुन पाउँदैन। त्यही कारणले गर्दा हामीले सुरुवात त्यहीँबाट हुन्छ। विद्यार्थीहरूको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्नको लागि भनेर 22वटा विधामा हामीले अतिरिक्त क्रियाकलाप गऱ्यौँ, जुन पहिलो वर्ष आजका हाम्रा विशिष्ट अतिथिज्यूलाई हामीले प्रमुख अतिथिको रूपमा पाएका थियौँ, त्यो वर्षदेखि हामीले सुरु गरेका हौँ र अहिले 22वटा विषय विधाहरूलाई राखेर हामीले अतिरिक्त क्रियाकलाप गऱ्यौँ। त्यसमा सबै विद्यार्थीहरू सहभागी भए। 13वटा विद्यालयहरू, निजी विद्यालयहरूलाई पनि हामीले आमन्त्रण गऱ्यौँ, सहभागी गरायौँ र 13वटा विद्यालय र 3वटै वडा अध्यक्ष साथीहरूबाट भाइहरूसित पनि मैले सल्लाह गरिरहेको छु। आगामी वर्षमा अझै राम्रो के गर्दा होला भनेर हामीले सोचिरहेका छौँ। यसको निमित्त अहिले यो वैशाख महिनाको लागि आदरणीय प्रज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, यो वैशाख महिनाको 20 गतेभन्दा पछाडि हामीले कक्षा 1मा कस्ता विद्यार्थीहरू आए त भनेर उनीहरूको मूल्याङ्कन गर्नको निमित्त हामीले नगरपालिका शिक्षा शाखाबाट पनि हामीले उहाँबाट प्रतिनिधि बोलाएर सबै 8वटै विद्यालयमा कक्षा 1 को विद्यार्थीको उनीहरूको शैक्षिक सिकाइ कतिको छ त भनेर सामान्य मापन गर्ने हामीले सोच राखेका छौँ। यो वैशाखको 20 गतेभन्दा पछाडि हुनेछ। आदरणीय प्रज्यूहरूलाई यो पनि मैले जानकारी गराउन चाहन्छु। र यो पोसाकको विषयमा गत वर्ष हामीले सल्लाह गरेका थियौँ, निर्णयमा पुग्न सकेनौँ। यस वर्ष 8वटै विद्यालयका प्रज्यूहरू, 3वटै वडाका वडा अध्यक्षहरू लगायत हामी बसेर सरसल्लाह गऱ्यौँ। यो पोसाक पनि हामीले परिवर्तन गरेर जाउँ न त भन्ने सल्लाह गरेर हामीले एउटा निर्णयमा पुगेका थियौँ। कता कता सुन्नमा आएको छ, अभिभावकज्यूहरूले अघि सुन्नमा आयो, यो पोसाकमा कमिसन खानको लागि यो पोसाक परिवर्तन गर्ने भन्ने कुराहरू आएको छ। उहाँहरूले त्यो आरोप लगाउने अभिभावकज्यूहरूलाई मेरो विनम्र अनुरोध के छ भने, हामीले निजी विद्यालय खोलेको जस्तो टाई बेल्ट फेर्ने, पोसाक फेर्ने, गाडी फेर्ने यस्तो कुराहरू होइन। पहिल्यैदेखि हामीले विद्यालयमा चलिरहेको यो आकाशी रङको सर्ट, निलो प्यान्ट थियो, यसलाई चेन्ज गरेर अलिकति गेटअपमा पनि परिवर्तन ल्याउँ भन्ने उद्देश्यले 2 वर्ष करिब हामीले सरसल्लाह र छलफल गरेपछि एउटा पोसाकमा जाउँ न त भनेर हामीले यो निर्णय गरेका हौँ। यो दाउन्ने क्लस्टरबाट सुरु हुन्छ, समग्र नगरपालिकाभरि गर्न सकियो भने पनि गरौँला, तर यो 8वटा विद्यालयमा पहिला सुरु गरौँ भनेर सबै विद्यालयका प्रहरीलाई राखेर सल्लाह गरेको। कुनै एउटा पसललाई हामीले जिम्मा दिएका छैनौँ। त्यो रङ सुनौली गएर ल्याउनुहोस्, गोरखपुर गएर ल्याउनुहोस्, आइतबारे बजारमा किन्नुहोस्, मङ्गलबारे बजारमा किन्नुहोस्, बरघाट गएर किन्नुहोस्, जोसँग किन्नुहोस्, सबैलाई आफ्नो इच्छा छ। त्यो कलर मात्रै हामीले चुज गरेको, दोकान चुज गरेको होइन। यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी कमिसनको भोगी, रुपियाँ पैसाको भोगी हामी छैनौँ। हामी चाहिँ निष्कलङ्क भएर निस्कने हो। यहाँबाट रुपियाँ लिएर होइन, दिएर जानेछौँ हामी। यो कुरा यहाँहरू माझ प्रतिबद्ध जाहेर गर्न चाहन्छु। त यो अभिभावक उपस्थितिको लागि गत वर्षदेखि सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या घट्नु, सामुदायिक विद्यालयमा विद्यार्थीको सिकाइ उपलब्धि राम्रो नआउनु, यी सबै कारणको एउटै सार तत्त्व भनेको अभिभावकको पनि एउटा कारण भनेको अभिभावकको पनि विद्यालयमा मेरो विद्यार्थीले कति पढ्यो, कस्तो पढाइ भयो, कुन शिक्षकहरूले कस्तो पढाउनु भयो, कति ल्याकत ल्यायो भन्ने कुराहरू नबुझेर हो एउटा कारण भन्ने हामीलाई लागेर सामुदायिक विद्यालयमा वर्षभरिमा कति दिन पढाइ हुन्छ, त्यसमध्ये कति दिन आफ्नो बच्चाको पढाइ कस्तो छ भनेर हेर्न आउनुहुन्छ। उहाँ अभिभावकहरूलाई एकजना प्रत्येक एउटा विद्यालयबाट एकजना अभिभावक वर्षभरिमा धेरै आफ्नो बच्चाको पढाइ सोध्न चासो राखेर विद्यालय आउनुहुने उहाँहरूलाई सम्मान गरौँ, केही दिन सकिन्न भनेर हामीले एउटा प्रशंसा पत्र यो शैक्षिक सत्र 2080 को लागि हामीले प्रदान गऱ्यौँ। आगामी वर्ष हामी वडाबाट यहाँहरूलाई रजिस्टर उपलब्ध गराउँछौँ। त्यो उपलब्ध गराएकोमा अभिभावकको उपस्थितिको अभिलेख हो त्यो। त्यो अभिलेखमा जुन जुन अभिभावक वर्षभरि धेरै विद्यालयमा आएर आफ्नो बच्चाको विषयमा चासो राख्नुभयो, विद्यालयको पढाइको विषयमा चासो राख्नुभयो, उहाँहरूलाई कम्तीमा 3 जनालाई सम्म हामीले आगामी वर्ष यसै गरी प्रशंसा पत्र दिने व्यवस्था मिलाउनेछौँ, जसको रेकर्ड विद्यालयमा अभिभावकको एउटा अभिलेख रेकर्ड भनेर राखिनेछ। हामीले विद्यालयलाई उपलब्ध गराउनेछौँ वडाबाट नै। त्यसमा यहाँहरूले अभिभावकहरूलाई उहाँहरूको हस्ताक्षर, कति कक्षामा बच्चा पढेको छ, कस्तो पाउनुभयो, शिक्षकहरूको अवस्था के छ भन्ने कुरा त्यसैमा लेखिएको हुनेछ र त्यसको फोटोकपीसहित यहाँहरूले सिफारिस गर्दा अभिभावकको नामावली आगामी वर्ष पठाउनुहुनेछ। र यसै गरी अहिले हामीले शिक्षक साथीहरूलाई पनि सामान्य एउटा सम्मान गरेका छौँ। कमसेकम अबिर लगाएर तपाईँको विषयमा विद्यार्थीको सङ्ख्या जतिसुकै होस्, प्रतिशतको हिसाबले आफूले पढाएको विद्यार्थीहरू धेरै विद्यार्थी उत्तीर्ण गराउन सक्ने विषय शिक्षकलाई कमसेकम एउटा सामान्य टीका लगाएर एउटा प्रशंसा पत्र दिएर पठाउँ भनेर हामीले भनेका छौँ। आदरणीय प्रज्यूहरू, आगामी वर्षको शैक्षिक योजना तपाईँले वार्षिक योजनामा तपाईँले कति प्रतिशत ल्याउन सक्नुहुन्छ आफ्नो विषयमा भनेर विद्यालयमा स्टाफ मिटिङमा प्रज्यूहरूले कमसेकम शिक्षकलाई करारनामा एउटा यो लक्ष्य छ मेरो, अहिले मेरो 10% छ भने आगामी वर्ष कम्तीमा 15% ल्याउँछु भनेर एउटा करारनामा गराउनु हुन पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो एउटा टार्गेट राखेर हामी गयौँ भने पक्कै 15% ल्याउँछु भनेर हामीले कोसिस गऱ्यौँ भने कमसेकम 12 त आउला, 15 पुर्याउन नसके पनि। यसरी लक्ष्य लिएर हामी अगाडि बढौँ भन्ने कुरा निवेदन गर्न चाहन्छु, यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हामीले योजना बनाएर जाँदा मात्रै सफल भइन्छ। अब अहिलेको विद्यार्थीहरू आज जुन कुरा सिकाउनु पर्ने हो हामीले विद्यार्थीहरूलाई त्यो कुरा सिकाउन सकेनौँ भने यो विश्व बजारमा जितेर उसले खान सक्दैन। त्यसैले गर्दा जीवन उपयोगी शिक्षाहरू दिनु अत्यन्त आवश्यक छ। हामीले अनुभव गरेका, हामीले बुझेका, भोगेका ती सबै कुराहरू बच्चाहरूलाई बताउँदा पनि उनीहरूलाई अत्यन्त राम्रो हुन्छ। आजको शिक्षक भनेको एकदमै आधुनिक चाहिन्छ। आजको शिक्षकले त्यो महाभारतको कथा बताउनु पर्दैन, यहीँको वरिपरि भएका राम्रो अब्बल भएका विद्यार्थीहरू आफ्नो विद्यालयबाट पढेर राम्रो भएर जागिर खाएको एउटा शिक्षक हेर त पढेर ऊ मास्टर भयो, हेर त ऊ पढेर लाउरे भयो, यति भन्दै पनि उदाहरण पुग्छ। महाभारत बताउने होइन, यहाँ चाहिँ पुराण घोकाउनु पर्दैन, यहीँको वरपरका उदाहरण दिएर राम्रो असल बन भन्ने शिक्षक नै आजको लागि कामयाब छ। यही कुरा सिकाउन अनुरोध गर्दछु।